27 करोड घोटाला भएको टुरिज्म डिपार्टमेन्टको रेभिन्यू होइन, यो विषयमा अलिकति भन्नुपर्दाखेरि 27 करोड चाहिँ रेभिन्यू लिकेज भनेर चाहिँ हामीले भनेको हो। तर सम्माननीय मुख्यमन्त्रीको भाषण अथवा भाषण त भन्दैन, जब प्रेसले उहाँलाई सोध्यो तब चाहिँ उहाँले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ सानो सानो ड्राइभरहरूले को कोले त पाएको छैन, यो चाहिँ ठुल्ठुलोले खाएको छ भनेर चाहिँ भनेको थियो उहाँले। र खाएको छ भनेपछि यो चाहिँ भ्रष्टाचार हो। फेरि हेर्नुहोस् होइन, भ्रष्टाचार हो यो चाहिँ, खाएको कुरा चाहिँ भ्रष्टाचार हो। अब लिकेज अनि खानुमा चाहिँ दुईवटा चाहिँ एउटा बहुत आकाश पातालको फरक छ। र यो चाहिँ त्यति बेलै मुख्यमन्त्रीले चाहिँ त्यति बेला प्रेस वार्ता हुँदा नै उहाँले चाहिँ होइन, कहाँ कहाँबाट डिपार्टमेन्टको रेभिन्यू चाहिँ लिकेज हुँदो रहेछ, त्यस कारण यो लिकेज कन्ट्रोल गर्नको लागि चाहिँ हामीले यस्तो गरेको भनेको भए चाहिँ यो चाहिँ रेभिन्यू लिकेजमा आउँथ्यो। तर हामीले चाहिँ अब यसरी नै बुझिदियौँ क्या, हामी सकारात्मक मान्छे हो नि त, हामी त राम्रो मान्छे हो नि त, फुरी सबेर त गुड गर्ल हो क्या फेरि, अन्त बुझिदियौँ क्या। तर मुख्यमन्त्रीको भनाइ चाहिँ खाएको छ ठुलो ठुलोले नै भनेर उहाँले भन्नुहुँदा चाहिँ यो चाहिँ 27 करोड घोटाला चाहिँ भएको हो भनेर चाहिँ विपक्षी पार्टीले कराउँदै गरेको कुरामा यसरी म सिक्किमे जनताको अगाडि राख्न चाहन्छु। अनि अर्को कुरा, सिक्किमे जनताले भनेको जस्तो विपक्षी नपाएकोमा हाम्रो काठको रेडियो प्रचलित नाम है ले चाहिँ एउटा सिक्किमे जनताको यो दुर्भाग्य हो कि तीन ताक एसडिएफ सरकार हुँदा हामी जस्तो खालको विपक्षी थियौँ नि, त्यस्तो चाहिँ पाएन सिक्किमे जनताले भन्ने चाहिँ उहाँले कुरा राख्नुभयो है। तर है यस्तो हो, त्यति बेला कति खट्यो है, म पनि एउटा पुरानो एसकेएम जब जन्मिँदै थियो है, आउँदै थियो, मैदानमा थियो विपक्षीमा, त्यति बेलादेखि नै अब 14देखि अगाडिदेखि नै विपक्षीमा बसेको मान्छे हो है। गाह्रो हुन्छ विपक्षीमा बस्नु। र यो त्यति बेलाको भयङ्कर अहिलेको आजको काठको रेडियो चाहिँ तिन ताक चाहिँ डरलाग्दो कार्यकर्ता हो है, अब त्यसलाई स्वीकार गर्नुपर्छ। तर यो चाहिँ मेरो आफ्नो व्यक्तिगत सोचाइमा चाहिँ यो चाहिँ उसको दुर्भाग्य हो कि दुईपल्ट 14मा र 19मा, ए, र सरी 14 19मा सरकार आयो र 24मा पनि टिकट नपाएर विधानसभामा नपुग्नु चाहिँ उहाँको दुर्भाग्य हो क्या। त्यस कारणले सिक्किमे जनताको भाग्यभन्दा आफ्नो भाग्यलाई बेसी ध्यान दिएको राम्रो। अनि अर्को कुरा, किनभने भाग्य भने चाहिँ नि मान्छेले बनाएर हुँदैन क्या, सिक्किमे जनताले जस्तो विपक्षी बनाउँछ त्यस्तै हुन्छ। भोलिको दिन विपक्षी पार्टी जनताले चाहिँ नि तपाईँहरूको कार्यक्रम राम्रो नभएर चाहिँ जोडतोडले सिटिजन एक्सन पार्टीमा कुदेपछि यही सिटिजन पार्टी नै सरकारमा पुग्यो भने त्यही आज मुख छाड्नेहरू नै त्यहाँ गएर चकचकी गरिरहेको हुन्छ। यो चाहिँ सिक्किमको सधैँ अब यो यस्तै छ राजनीति है। तर सिक्किमे जनताको दुर्भाग्य है नराम्रो, अब सिटिजन एक्सन पार्टी जस्तो विपक्षी पाएकोमा चाहिँ खेद प्रकट गर्नु भन्दाखेरि चाहिँ तपाईँ आफै विधानसभामा नपुगेकोमा चाहिँ खेद प्रकट गर्नुपर्छ होइन। मेरो त अब एउटा मेरो एउटा उयो छ है, अब के भन्नु तपाईँलाई, मेरो त एउटा हृदयमा छ, तपाईँ पनि एउटा विधानसभामा पुगोस् है, एउटा मन्त्री भओस्, किनभने तपाईँले बहुत दुःख गर्नुभएको छ त्यो पार्टीमा। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ दुई चार दिनभन्दा अगाडि होइन सम्माननीय मुख्यमन्त्रीले भन्नुभयो इतिहास बनाइदिनु भनेर। अब इतिहास कसरी बन्छ? इतिहास चाहिँ यस्तो हो, इतिहास चाहिँ जब सिक्किमे जनताले सिटिजन एक्सन पार्टीलाई चुनेर सत्तामा पुर्याएर उनीहरूले सरकार सञ्चालन गरेर जब उनीहरू सत्ताबाट बाहिरिन्छ तब चाहिँ एउटा सिटिजन एक्सन पार्टीको इतिहास बनिन्छ सिक्किममा। एसडिएफको इतिहास सक्यो है, इतिहास भयो र अर्कोलाई पनि इतिहास बनाइदिनु भनिसकेपछि चाहिँ इतिहास चाहिँ त्यसरी बन्छ। अनि अर्को कुरा चाहिँ के हो भने यस्तोले त अब यो इतिहास बनाउनु भनेपछि त अब इतिहास अब सिटिजन एक्सन पार्टीलाई सिधै भोट दिएर सत्तामा पुर्याउनु पर्छ भन्नेको बुझिन्छ नि त अलिक, अब अलिकति सोच्ने मान्छेले त है। अन्त अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ सत्तामा बसेर त्यति साह्रो अहङ्कारी पनि नहुनु, गुरुर त्यति साह्रो नपाल्नु क्या हो। किनभनेदेखि चाहिँ मानिसहरू त्यति साह्रो शक्तिशाली हुँदैन कि उसले समयलाई रोक्न सकोस् होइन, र मानिसहरू त्यति कमजोरी पनि हुँदैन कि समयले उसलाई मौका नदियोस्। यो चाहिँ मैले भनेको होइन, फेरि यो चाहिँ जब कौरव पाण्डवको लडाइँ भएर जितेर चाहिँ नि जब पाण्डवहरू चाहिँ नि उयो भनेको थिएँ नि, अब गएको थिएँ नि त है, अब शिक्षा लिनु गएको थिएँ नि त श्रीकृष्णकोमा होइन। श्रीकृष्णले त्यति बेला यति कुरा भनेको थियो, ज्ञान चाहिँ यसरी दिएको थियो है। हुनु त अब भीष्म पितामहले पनि भन्नुभएको थियो है, पुरानो कुरा दोहोऱ्याएर चाहिँ कहिले पनि क्या अब बदला लिएर चाहिँ सत्ता नचलाउनु पनि भनेको थियो क्या। अब ज्ञानीहरू मात्रै छ एसकेएम पार्टीमा हो, तर यो कुराहरूलाई चाहिँ उनीहरूले फलो चाहिँ गर्दैन, त्यो चाहिँ दुःख लाग्दो कुरा छ है। यति नै हो हाम्रो दुर्भाग्य भनेको चाहिँ त्यति मात्रै हो। अनि अर्को कुरा चाहिँ के छ भनेदेखि यहाँनिर चाहिँ 25 करोड रेभिन्यू लिकेज है अब को बारेमा मैले भनिहालेँ होइन। र अब यही सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ त्यो लिकेज टाइट गर्ने र यो उयो गर्ने मात्रै होइन क्या, रेभिन्यू उठाउने मात्रै होइन, कमाउनु ठुलो कुरा होइन, तर उसले खर्च गर्नु जानेन भने चाहिँ मान्छे गरिब हुन्छ नि त। यो कुरा चाहिँ, यो लजिक चाहिँ यादमा राखेर चाहिँ सिक्किमे जनताकोबाट, टुरिस्टकोबाट ट्याक्समा उठाएको पैसा चाहिँ खर्च गर्नु होला यो एसकेएम गभर्मेन्टले भनेर म बिन्ती गर्न चाहन्छु। धन्यवाद।